दर्शकवृन्द, ड्युटीमा रहेको प्रहरीमाथि छुरा प्र हारको प्रयाससँग सम्बन्धित खबर लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ। यति बेला तपाईँ नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। विशेष गरी मङ्गलबार राति धनगढीको ट्राफिक चौराहामा ड्युटीमा रहेका प्रहरीमाथि चक्कु प्र हारको प्रयास भएको छ। विशेष गरी पछिल्लो समय सामाजिक सञ्जालमा एक भिडियो भाइरल भएको छ, जहाँ ड्युटीमा रहेका प्रहरीले एक व्यक्तिको पिछा गरिराखेका छन्। उक्त व्यक्ति हातमा चक्कु लिएर हल्लाखल्ला गर्दै अगाडि बढिराखेका छन् र प्रहरी नजिक आउन बित्तिकै झम्टिएर प्रहरीमाथि चक्कु वर्षाउन खोज्छन्। यो भिडियो पछिल्लो समय सामाजिक सञ्जालमा अत्याधिक भाइरल भएको छ। त्यो सँगै यो भिडियो कहाँको हो, के हो, घटना स्थिति, वस्तुस्थिति के हो, त्यो समेत यति बेला जनताले चासोका साथ हेरिराखेका छन्। भएको के हो, किन प्रहरीमाथि चक्कु वर्षाउन खोज्दैछन् यी युवा, यो प्रश्न समेत यति बेला सामाजिक सञ्जालहरूमा उठिराखेका छन्। यो घटना के हो, कहाँको हो, यो विषयमा आज हामी तपाईहरुलाई जानकारी दिन्छौँ। विशेष गरी मङ्गलबार राति धनगढीको ट्राफिक चौराहामा ड्युटीमा रहेको प्रहरीमाथि चक्कु प्र हारको प्रयास गरेको भिडियो यो पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएको भिडियो हो। विशेष गरी हिजो मङ्गलबार राति करिब 8:15 बजेतिर ट्राफिक चौराहामा हर हर महादेव भन्दै हातमा चक्कु लिएर सडकमा हिँडिरहेको अवस्थामा एकजनालाई प्रहरीले नियन्त्रणमा लिन खोजेको थियो। विशेष गरी सामाजिक सञ्जालमा चक्कु लिएर हिँडिराखेका व्यक्ति मदिरा जस्ता लागु पदार्थको सेवन गरी मातेको जस्तो अवस्थामा देखिने गरी हातमा धारिलो हतियार चक्कु लिएर धार्मिक गानहरू गाउँदै हर हर महादेव भन्दै सडकमा हल्लाखल्ला गर्दै हिँडिराखेको अवस्थामा देखे पश्चात प्रहरीले उक्त व्यक्तिको नजिक गएर उनलाई नियन्त्रणमा लिन खोजेको थियो। विशेष गरी भाइरल भइरहेको भिडियोमा नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि नै ती युवाले चक्कु प्र हारको प्रयास गरेको देखिएको छ। विशेष गरी सडकमा हर हर महादेव भन्दै विभिन्न हल्लाखल्ला गर्दै स्थानीय र सडकमा रहेकाहरूलाई आतङ्कित पार्ने उद्देश्यका साथ हिँडिराखेको अवस्थामा प्रहरीले उनलाई नियन्त्रणमा लिन खोजेपछि उनले प्रहरीमाथि नै, ड्युटीमा रहेका प्रहरीमाथि नै चक्कु प्र हारको प्रयास गरेका छन्। विशेष गरी प्रहरी स्रोतका अनुसार ड्युटीमा रहेको प्रहरीलाई चक्कु प्रहार गर्न खोज्ने युवालाई मङ्गलबार राति नै नियन्त्रणमा लिइसकिएको छ। विशेष गरी प्रहरीले उनीमाथि नियन्त्रणमा लिन खोज्दै गर्दा, उनलाई पक्राउ गर्न खोज्दै गर्दा अथवा भनौँ उनीले चक्कु लिएर मानिसहरूलाई आतङ्कित पारेर सडकमा हिँडिरहेको अवस्थामा नै प्रहरीले उनलाई नियन्त्रणमा लिन खोजे पश्चात उनले चक्कु प्र हारको प्रयास समेत गरेका थिए प्रहरीमाथि नै। उक्त प्रहरीमाथि नै आक्रमणको प्रयास गर्ने व्यक्ति भने हिजो मङ्गलबार राति नै पक्राउ परिसकेका छन्। यति बेला उनलाई पक्राउ गरेर धनगढीको जिल्ला प्रहरी कार्यालयको परिसरमा राखिएको छ। उनले किन चक्कु प्र हारको प्रयास गरे, किन चक्कु बोकेर हिँडेका थिए अथवा किन उनले त्यहाँका स्थानीयहरू र प्रहरीहरूलाई समेत आतङ्कित पार्ने कोसिस गरे, त्यो भने अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। विशेष गरी प्रहरीमाथि चक्कु प्र हारको प्रयास गर्ने र उक्त आरोपमा पक्राउ परेका व्यक्ति भने धनगढी उपमहानगरपालिका 14 बस्ने 36 वर्षीय टेकबहादुर टमटार रहेको धनगढी प्रहरीले नेटपाटीलाई जानकारी दिएको छ। विशेष गरी यसगरी समसाँझमै सडकमा चक्कु बोकेर धार्मिक आवाजहरू उठाउँदै हर हर महादेव भन्दै चक्कु लिएर हिँडिराखेको अवस्थामा प्रहरीले उनलाई नियन्त्रणमा लिन खोजेको थियो, जुन मैले यसअघि पनि यहाँहरूलाई जानकारी गराएँ। यसो गरी दिनदहाडै गुन्डागर्दी शैलीमा हातमा चक्कु लिएर सडकमा हिँड्ने र प्रहरी जो समाजको रक्षक हो, समुदायको रक्षक हो र अप्ठ्यारोमा परेका बेला, सुख अनि दुःखको बेला नागरिकसँग उभिने प्रहरीमाथि नै चक्कु लिएर आतङ्कित गर्दै हिँड्ने एकजना गुन्डागर्दी शैलीमा हिँडिराखेका व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि नै जाई लाग्नुले यसले समाजमा विभिन्न किसिमका प्रश्न चिन्हहरू खडा गरेका छन्। आज प्रहरीमाथि नै हातपात गर्न खोज्ने युवा अथवा भनौँ प्रहरीमाथि नै चक्कु प्रहार गर्न खोज्ने जो युवा छ, यी भोलि समाजमा रहँदै गर्दा के समाज सुरक्षित छ अथवा यस्तै मानिसहरूका कारण के आज नेपाली समाज सुरक्षित छ?
यो भने गम्भीर प्रश्न उठेको छ। प्रहरीमाथि नै हातपात गर्नुले उनीभित्रको निर्दयतालाई भनौँ अथवा निडरतालाई, एउटा गुण्डा राजलाई पनि देखाएको छ। विशेष गरी प्रहरीमाथि नै जसो गरी उनले हातपातको प्रयास गरे, सम्भवतः यदि त्यो चक्कुले प्रहरीलाई लाग्थ्यो भने प्रहरी समेत गम्भीर घाइते हुन सक्थे, अथवा जुन आक्रमणको हिसाबले अथवा जुन आक्रोशका साथ प्रहरीमाथि उनले आक्रमणको प्रयास गरे, यदि त्यही आक्रमण कुनै स्थानीयमाथि अथवा सडकमा हिँडिराखेका पैदल यात्रुमाथि आक्रमण हुन्थ्यो भने त्यसले के हुन सक्थ्यो? यति बेला विभिन्न किसिमका संशयताहरू र शङ्काहरू पैदा भएका छन्। उनले त्यसो गरी सडकमा हिँडिरहँदा प्रहरीमाथि जाइ लाग्न पर्ने कारण के थियो, अथवा सडकमा हिँड्दै गर्दा चक्कु बोकेर हिँड्न पर्ने अवस्था के थियो? के उनीमाथि कुनै शारीरिक अथवा भौतिक असुरक्षा थियो? यदि त्यो असुरक्षा थियो भने कोसँग थियो? के प्रहरीसँग अथवा सडकमा हिँडिरहेका यात्रुहरूसँग, पैदल यात्रीहरूसँग कि स्थानीयसँग अथवा कुनै तेस्रो व्यक्तिसँग? यो प्रश्न पनि यति बेला महत्त्वपूर्ण ढङ्गले उठिराखेको छ। अब हुन त उनी पक्राउ परिसकेको हुनाले भोलिको दिनमा उनीमाथि कानुनी डन्डा बर्सिनेछ, उनीमाथि कडाभन्दा कडा कानुनी कारवाही हुनेछ। समाजमा अराजकता फैलाएको, दण्डहीनता र प्रहरीमाथि गरेको अभद्र व्यवहार र अराजकताको हिसाब किताब कानुनले भोलिको दिनमा खोज्ला। तर पनि यो किसिमको गुन्डागर्दीले पछिल्लो समय समाज मौलाएको छ। केही समय अगाडि काठमाडौँको ठमेलको छाया सेन्टर अगाडि समेत नेकपा एमाले निकट विद्यार्थी नेताहरूले नेपाल प्रहरीमाथि मरणासन्न हुने गरी कुटपिट गरेको थियो। कुटपिट भएका प्रहरी अहिलेसम्म अस्पतालमा उपचाररत छन्, तर कुटपिट भएकाहरूलाई भने कमजोर मुद्दा चलाइएको छ। मुख्य भनिएका व्यक्ति नै कानुनी दायराबाट बाहिरिएका छन्, उनीमाथि मुद्दा नै नचल्ने भनिएको छ। यो कुराहरूले पनि समाजमा देखिएका यस्ता किसिमका दण्डहीनता र सरकारको नजिकतामा रहेर गुन्डागर्दी गर्नेहरूलाई सरकारले दिइराखेको उन्मुक्तिले पनि कतै अपराधलाई प्रश्रयता त दिइराखेको छैन, अथवा भनौँ गुन्डागर्दीलाई अथवा हातमा चक्कु लिएर बन्दुक लिएर हिँड्नेहरूको मनोबल त बढिराखेको छैन। यो किसिमका प्रश्नहरू भने यति बेला गम्भीर अवस्थामा बनेको छ। यो सँगै समाजमा विभिन्न किसिमका प्रश्नहरू समेत खडा भएको छ। के सरकारमा रहेका राजनीतिक दलहरूको निकटमा रहने हो भने के गल्ती गरेर छुटहरू पाउने हो, अथवा हातमा बन्दुक, खुर्पा, खुकुरी अथवा चक्कु बोकेर हिँड्ने र कसैमाथि पनि प्रहार गर्ने छुट पाउने हो? यो किसिमका प्रश्नहरू समेत यति बेला जनताले गर्न थालेका छन्। ड्युटीमा रहेका वर्दीधारी प्रहरीमाथि नै ज्यान लिने उद्देश्यका साथ चक्कु प्रहारको प्रयास गरिन्छ भने यो समाज नागरिकका निम्ति कति सुरक्षित छ? के नागरिकहरू आज दिउँसै भनौँ अथवा साँझमा सुरक्षित साथ हिँड्न सक्छन्, अथवा आफू सडकमा निस्किँदै गर्दा म सुरक्षित छु, म सुरक्षित साथ निस्किएको छु, सुरक्षित साथ आफ्नो गन्तव्यमा पुग्छु भनेर नागरिकले सरकारमाथि र सडकमा हिँडिरहेका आफ्ना नजिकमा रहेका व्यक्तिहरूमाथि विश्वास गर्न सक्ने अवस्था छ? यो प्रश्नहरू पनि यति बेला उठेका छन्। पक्राउ परेका टेकबहादुर टमटामाथि सरकारले कानुनी दायरामा लिएर गएको छ, पक्राउ गरिएको छ, जिल्ला प्रहरी कार्यालयमा यति बेला राखिएको छ। उनीमाथि कानुनी दायरामा ल्याएर उचित कारबाही होला, तर पनि यति बेला विभिन्न किसिमका प्रश्नहरू भने उब्जिएका छन्। हामी निरन्तर खबरहरूको अपडेटमा छौँ। कृपया नेटपाटि मिडिया हेर्दै गर्नुहोला। अहिलेको लागि भने म सुमन श्रेष्ठ लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।